Hello everyone, warm good morning from Kolgaira है। अहिले चाहिँ हामी ठ्याक्कै फेकमालुङदेखि जस्ट माथिल्लो टर्निङमा छौँ। आज चाहिँ हामी बिहानै माथि रमिते डाँडा जाँदैछौँ, त्यहाँबाट चाहिँ मकालु हिम श्रृङ्खलाहरू देखिन्छ कि भनेर जाँदैछौँ। तर आज भने बिहानै ढुम्मा ढुम्मा छ, त्यही पनि जाउँ हेरौँ, देखिन्छ भने हेर्ने हो, अब देखिन भने त्यस्तै हो। आज शनिबार, त्यही भएर कलेज छुट्टी छ। त्यही छुट्टीको अवसर पारेर चाहिँ म र हाम्रो विजय तामाङ साथी चाहिँ माथि रमिते डाँडासम्म जाँदैछौँ। आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि म तपाईँहरूलाई देखाउन चाहेँ। कस्तो छ यो चाहिँ मानेभन्ज्याङ साइड हो, यता फेकमालुङ पछाडिबाटको दृश्य। हुसी लागिरहेछ, त्यही भएर खासै जोस छैन। माथिबाट म हिमालहरू देखिन्छ भन्ने पनि खासै एक्सपेक्टेसन छैन, त्यही पनि जाँदैछौँ हामी दुईजना। ल यहाँ छ हाम्रो बाइक, अब हामी जान्छौँ है। यो माथि हो जाने, यो माथि डाँडाबाट चाहिँ हामी उता हिम श्रृङ्खलाहरू देखिन्छ कि देखिएछ भने म भिडियोमा हालिहाल्छु, छैन भने अब त्यस्तै भयो। ल है मित्र हो, अहिले चाहिँ हामी ठ्याक्कै भ्याङखोलामा छौँ। यहाँ खाजा खाने भनेर बसेको। भ्याङखोलादेखि उँधोतिर देखिने दृश्य चाहिँ यस्तो छ। नजिकै देखेको सेखा हो, त्यस पछाडि गैरीपाङमा, त्यस पछाडि मानेभन्ज्याङ हुँदै तलतिर खाँदबारीसम्मको दृश्य देखिन्छ। तर आज भने हुसीले प्रायः जसो ठाउँहरू ढाकिसकेको छ। अब हामी यहाँ केही बेर खाजा खान्छौँ, त्यस पश्चात फेरि उकालो चढ्छौँ। ल हेर्नुहोस् भ्याङखोलाको यहाँ हाम्रो दाईको खाजा घरबाट देखिएको दृश्य। मलाई लाग्छ यो माथिको डाँडा नै मयम डाँडा होला, यो लडेको डाँडा, यो टपको डाँडा क्या यो। I think that the top one is Mayam डाँडा। ल भ्याङखोलाको खाजा है साथी, यो चाहिँ भ्याङखोलामा टक्क चना अन्डा थुक्पा खाइसक्यो होइन। मैले त दुई प्लेट खाइसकेँ, चना अन्डा पनि एक प्लेट थुक्पा। यहाँ साथीले यो खाँदैछ, एक प्लेट थुक्पा खाइसक्यो। के हामीले खाजा खाइसक्यो, अब हामी जान्छौँ। जाने चाहिँ यो मासतिर हो जान खोजेको चाहिँ, अब के छ अवस्था जाउँ।
अस्तितिर भन्दा अलिक राम्रै बनाएको छु।
Okay guys, finally we are here at Chhyankhuti डाँडा होइन। आज हामीले ढिलो गरियो, सबै बादलले ढाकिसकेको छ यो एरिया। त्यही पनि छ्याङकुटीबाट देखिने दृश्य म देखाउन चाहन्छु तपाईँहरूलाई। यस्तो छ छ्याङकुटीबाटको आजको दृश्य, सबै हुस्सीले ढाकिसकेको अवस्था छ। ढिलो गऱ्यौँ हामीले, हामी अलिक चाँडो आएको भए एकदम राम्रो हुन्थ्यो सिनारियो। बिहानै उठेर अलिकति कन्फ्युज भयो, जाने कि नजाने भन्दै भन्दै नै चढियो। यस्तो छ है अवस्था।
हेर्न आएको होइन, गोगने आइपुग्यो। तर एउटा स्याड न्युज चाहिँ के भयो भन्दाखेरि, स्याड मोमेन्ट चाहिँ हिमाल हेर्नको लागि बिहान 5 बजी आइपुग्ने पर्ने रहेछ। हामी आयो अहिले 8:30 भइसक्यो अनि हिमालै नदेखिने भयो, सबै हुस्सीले ढाकेर केही देखिएको छैन, बादलले ढाकिसकेछ। बिहानै अब बादल लागिरहेको थियो, आउँ कि नआउँ हुँदै आएको, सबै ढाकेछ। बादलले ढाके पनि म यसो त्यो रेन्जतिर चाहिँ तपाईँहरूलाई देखाउँछु। त्यो रेन्ज चाहिँ हिम त देखिँदैन, हिमाल त। अब हामी हिमाल हेर्न आएको यो बादलभित्र छ सबै होइन, जस्तै यो देखिरहेछ, यो मकालुको हिमशृङ्खला हो, मकालु हिमशृङ्खला। यो बादलभित्र सेतो केही भाग देखिरहेछ, सबै ढाकिसकेछ। यो एक फन्का नै देखिन्छ क्या यहाँदेखि हिमहरू चाहिँ, हिमालहरू चाहिँ यो माथिसम्म, जुन यो गोपानीको डाँडा पछाडि पनि देखिन्छ, यहाँ पनि छ हिमाल। अब आज चाहिँ हामीले हिमाल देख्न पाइएन, यही एकपाटा मात्र हेर्न पाइयो। नेक्स्ट टाइम फेरि आउँला, केही छैन, कोसिस जारी नै छ। बिहान म 4 बजी उठेको थिएँ अनि अलिकति बादल लागिरहेको थियो, अनि जाउँ कि नजाउँ भइरहेको थियो। फेरि विजय साथीले जाउँ न त भन्ने कुरा भयो साथीसँग, अनि आइयो। केही भाग चाहिँ देख्न पाइयो थोरै, यहाँनिरको जुन यो यतासम्म छ, यो ढाकिसक्यो बादलले। यता सबै यो एक फन्का नै हिमालहरू छ क्या यहाँ। यो चाहिँ हामीले देख्न पाइएन आज।
त्यही पनि म हाम्रो मकालु अनलाइनबाट ध्यान कुलुङ सरले खिच्नुभएको एउटा फोटो चाहिँ राखिदिन्छु, यहाँबाट कस्तो देखिन्छ हिमशृङ्खला भन्ने। ल यो चाहिँ मैले खिचेको होइन, हाम्रो ध्यान कुलुङ सरले खिच्नु भएको हो। यस्तो चाहिँ देखिन्छ भनेर चाहिँ राखिदिए हो। ल नेक्स्ट टाइम फेरि आउँला हिमालय हेर्न लागि। Thanks for watching. Okay, see you in next video. Bye bye.